शेखर तामाङज्यू, यहाँलाई भिलेज खबर अनलाइनमा हार्दिक स्वागत छ।
धन्यवाद ताराजी।
फागुन 21 गते हुन लागिरहेको निर्वाचनको प्रचार अभियानमा पार्टीहरूले आफ्नो प्रचार अभियानलाई एकदम तीव्र रूपमा चाहिँ अगाडि बढाए, लगभग लगभग प्रचार अभियानको अन्तिमतिर आइपुगिसकेका छन्। त्यसो हुँदै गर्दा उज्यालो नेपाल पार्टी दोलखाको प्रचार अभियान को समीक्षा गर्नुपर्दा कस्तो रह्यो, त्यसैबाट कुराकानीको सुरुवात गरौँ न।
यो छोटो समयमा यहाँलाई अलिकति जानकारी गरौँ। हाम्रो पृष्ठभूमिमा जाँदाखेरि चाहिँ पार्टी नै भर्खर स्थापना भएकै 3 महिना जति भयो होइन। त्यो सन्दर्भमा अनि त्यसपछि हाम्रो बिचमा रासोपासँग एकीकरणको कुराहरू गर्दै गर्दाखेरि बिचमा साङ्गठनिक हिसाबमा अघि बढ्न नसकिरहेको अवस्थामा हामीले एकैचोटि म यो फागुनको होइन माघको 5 गते मनोनयन दर्ता गर्ने समय थियो। त्यही समयबाट नै हामीले त्यही दिनदेखि नै दोलखा जिल्लामा हामीले पाइला टेकेको भन्नुपर्छ। मनोनयन दर्तासँगै हामीले चुनावी अभियानहरू तयारी गर्दै गर्दाखेरि चाहिँ हामीसँग समयको थोरै एकदम लिमिटेड समय भए पनि हामीले चाहिँ दोलखा जिल्लामा आफ्नो उज्यालो नेपाल पार्टीलाई एउटा निर्णायक हैसियतमा चाहिँ उपस्थित गराउन सक्यौँ भन्ने मेरो एउटा समीक्षा रहेको छ आजको दिनसम्मको चुनावी अभियानमा लाग्दै गर्दाखेरि। तथापि हामीलाई अझै पनि 10-12 दिन जति समय चाहिँ अझै चुनावी अभियानको लागि हुन्थ्यो भने हामीले हाम्रो उज्यालो नेपाल पार्टीलाई यो अहिले भएका ठुला ठुला पार्टी भनौँ न, उहाँहरूको भन्दा हाम्रो चाहिँ जित सुनिश्चित हुने कुरा हामी अहिले नै पक्का गरेर जान सक्ने अवस्था थियो। तथापि हामीले अहिले उहाँहरूलाई हाम्रो उज्यालो नेपाल पार्टीको माहौल जुन हिसाबले बनिरहेको छ त्यो माहौल देखेर उहाँहरूमा एउटा आशंका, एक खालको उहाँहरूमा चाहिँ एक खालको भय चाहिँ पैदा भएको छ। यो गर्न सक्नु नै हाम्रो जित हो भन्ने चाहिँ मेरो एउटा समीक्षा रहेको छ एउटा जिल्ला संयोजकको नाताले गर्दाखेरि।
जति समय भए पनि, जति समय उपलब्ध भयो तपाईँहरूलाई, त्यो समयमा तपाईँहरू चाहिँ दोलखामा विभिन्न ठाउँहरूमा पुग्नुभयो, त्यहाँका चाहिँ मतदाताहरूसँग, नागरिकहरूसँग पुग्दै गर्दाखेरि चाहिँ कस्तो खालको माहौल देखियो त?
एकदमै राम्रो रेस्पोन्स छ एउटा जनताबाट। उज्यालो नेपाल पार्टीलाई माया नगर्ने सायद कमै छन् होला दोलखा जिल्लामा, किनकि उज्यालो पार्टीले भनेकै काम गरेको पार्टी हो। तसर्थ उज्यालो नेपाल पार्टीलाई नराम्रो भन्नुपर्ने, उज्यालो पार्टीप्रति मान्छेले नकारात्मक रेस्पोन्स जुन जनताबाट आउने हो त्यो भन्नुपर्ने कुनै पनि कारणै छैन। किनकि यो अहिलेको निर्वाचन भनेको आवधिक निर्वाचन जस्तो सधैँ रेगुलर हुने निर्वाचन नै होइन। यो अहिले विषम परिस्थितिमा, असहज परिस्थितिमा चाहिँ जुन भदौ 23 र 24 गते जुन जेनजी आन्दोलन भयो त्यस पश्चातको निर्वाचन हो। त्यो निर्वाचन भनेको त्यसले चाहिँ एउटा पुरानालाई सरसम्मान तपाईँको चाहिँ विदाई गर्दै नयाँलाई स्वागत गर्नुपर्ने खालको एजेन्डासहित चाहिँ बिचको लडाइँमा यो अहिलेको निर्वाचन हुँदै गर्दाखेरि हामीले नेपाल दोलखावासी जनताहरूसँग घर घरमै हामी पुग्दै गर्दाखेरि पाएको एउटा रेस्पोन्स चाहिँ के हो भन्दाखेरि, एक लाइनमा भन्दाखेरि उहाँहरू पुरानो पार्टीहरूबाट वाक्कदिक्क हुनुहुन्छ। त्यो अर्थमा अहिले हामीले त्यो सेन्टिमेन्ट हामीले क्याच गर्न हामी सफल भएका छौँ र उज्यालो नेपाल पार्टीको हकमा चाहिँ उज्यालो पार्टीले हिजो विगतको समयमा कुलमान घिसिङले पार्टी नखोल्दै गर्दाखेरि पनि देशप्रति दिनुभएको जुन खालको योगदान छ र उहाँको एउटा निष्ठा इमान्दारिताप्रतिको काम गराएको जुन कार्यकुशलतादेखि लिएर उहाँको व्यक्तिगत आचरणकै कुरामा पनि उहाँ अहिलेसम्म कुनै भ्रष्टाचारको मुद्दाहरूमा नमुसिएकोदेखि लिएर यो सम्पूर्ण कुराहरूलाई विचार मूल्याङ्कन गर्दै गर्दाखेरि चाहिँ जनताहरूले अपार माया दिनुभएको छ। यसलाई मात्र हामीले फागुन 21 गते त्यसलाई ब्यालेट बक्समा चाहिँ हामीले त्यो मतलाई चाहिँ सेक्योर गर्न मात्र बाँकी छ।
दोलखामा तपाईँहरूको पार्टीको उम्मेदवार विजयी सम्मुख हुन सक्ने सम्भावनाहरूलाई कतिको चाहिँ देख्नु भएको छ यहाँ?
निश्चय नै हाम्रो जित हुन्छ भन्ने एउटा पार्टीमा लाग्दै गर्दाखेरि र एउटा उज्यालो अभियानमा लाग्दै गर्दाखेरि आफूलाई त्यो जितको अभियानमा हामीले आफ्नो पार्टीलाई देखाउन सक्नु, उभ्याउन सक्नु नै ठुलो जित हो जस्तो लाग्छ। यो छोटो अवधिमा हामीले यो लेभलको प्रचार प्रसार गरेर यो खालको जनताबाट माया पाउनु यो आफैमा जित हो जस्तो लाग्छ। तथापि हामीले यो चुनाव एउटा निर्वाचन एउटा चाहिँ प्राविधिक कुरा पनि हो। त्यसकारण यो प्राविधिक ढङ्गमा हामी जाँदै गर्दाखेरि दोलखा जिल्लामा हामी जितको नजिक पुगिसकेका छौँ, तर हामीलाई समयको पाबन्दीले गर्दाखेरि यो जितलाई हामी सुनिश्चित गर्न अलिकति नसकेको। तर हाम्रो जित यदि हामीले जनताले पाएको माया चाहिँ हामीले त्यसलाई ब्यालेट बक्समा एकदमै कैद गर्न सक्ने हो भने चाहिँ हाम्रो जित सुनिश्चित हुन्छ।
तथापि यो भन्दै गर्दाखेरि पुराना दलहरूको पनि सङ्गठन एकदमै राम्रो खालको सङ्गठनहरू छ। उहाँहरूमा त्यो सङ्गठनको भोट झऱ्यो भने पनि उहाँहरू जित्न सक्नुहुन्न भन्ने हाम्रो आकलन हो, किनकि अहिले उहाँहरूको सङ्गठनमा बसेका मान्छेहरूको मात्र भोट झर्ने हो। उहाँको सङ्गठनमा बसेका बाहेकको उहाँकै एउटा परिवारभित्रकै मान्छेहरू चाहिँ एक खालको रुष्ट अवस्थामा छ। त्यो अर्थमा हामीले त्यो खालको यो नयाँ पार्टीहरूले चाहिँ त्यो खालको एउटा हामीले एजेन्डा सेट गर्न सकेका छौँ र त्यो जनतालाई हामीले बुझाउँदै पनि गएका छौँ। र उज्यालो नेपाल पार्टीको हकमा उहाँहरूलाई हाम्रो एजेन्डाको मार्फतबाट नै हामीले चाहिँ एजेन्डाकै थ्रुबाट चाहिँ हाम्रो उज्यालो नेपाल पार्टी चाहिँ काम गर्ने पार्टी हो। यो अहिलेको निर्वाचन भनेको काम गर्ने र काम नगर्ने भर्सेसको बिचको लडाइँ हो। मैले चाहिँ त्यसलाई यो प्रतिशोधको राजनीति भन्दा पनि काम गर्ने र काम नगर्ने पार्टीहरूको बिचको लडाइँ हो। त्यसकारण जनतालाई हामीले के बुझाउन सकेका छौँ भन्दा पुराना दलहरूले पटक पटक जिताएर पठाउँदाखेरि पनि उहाँहरूले काम नगर्नुभएको, उहाँहरूको असक्षमतामाथिको हाम्रो जित हो भन्ने लाग्छ। त्यसकारण हामीले कुलमान घिसिङको पार्टीमा कुलमान घिसिङ अध्यक्षता गर्दै गर्नुहुँदाखेरि उहाँले विगतमा गर्नुभएको काम, उहाँ एउटा पार्टीको एउटा के अरे सरकारको पदमा पुग्ने बित्तिकै चाहिँ तपाईँको उहाँले देखाउनु भएको कार्यकुशलता र उहाँको डेलिभरीमा चाहिँ जनताहरूले पनि त्यो खालको महसुस गर्नुभएको छ। उहाँ काम गर्ने, साँच्चै काम गर्ने व्यक्ति हो। त्यसकारण उहाँलाई एकचोटि चाहिँ हामीले प्राथमिकता दिनुपर्छ, एकचोटि मौका दिनुपर्छ भन्ने हुँदाखेरि यो खालको रेस्पोन्स, यो खालको माया चाहिँ हामीले ब्यालेट बक्समा सेक्योर गर्न सक्यौँ भने उज्यालो नेपाल पार्टीको उम्मेदवारको जित सुनिश्चित छ।
दोलखाबाट जिते पनि हारे पनि समग्रमा चाहिँ उज्यालो नेपाल पार्टीले चाहिँ समग्रमा जित हासिल गर्यो भने अब चाहिँ के गर्छ त? अब गर्ने एजेन्डाहरू चाहिँ के हुन् त? देशका लागि चाहिँ उज्यालो नेपाल पार्टीले ल्याएका एजेन्डाहरू के हुन् जो चाहिँ ऊ चाहिँ निर्वाचित भएर सरकारमा सत्तामा पुग्यो भने, संसदमा पुग्यो भने उसले गरेर देखाओस्?
उज्यालो नेपाल पार्टीको एउटा नारा नै छ, गफ होइन काम, भाषण होइन परिणाम। त्यसकारण हामीले बढी तपाईँको काम गर्ने, के अरे यो हल्ला गर्ने, गफ गर्ने जुन यो पुराना पार्टीहरूको एउटा संस्कृति छ जुन, त्यसलाई चाहिँ तोड्दै हामी काम भन्दा पनि डेलिभरीमा विश्वास गर्छौँ। यो देशको पब्लिक इन्स्टिट्युसन जति पनि छ, यी पब्लिक इन्स्टिट्युसनले चाहिँ जुन हिसाबले फङ्सन गर्नुपर्ने हो त्यो हिसाबले फङ्सन नगरिरहेको अवस्था, जस्तो उदाहरणको लागि तपाईँलाई 2 वर्षको लागि ठेक्का प्रक्रिया कुनै एउटा विकास निर्माणको कामको लागि मानिलिउँ पुलको एउटा काम चाहिँ ठेक्का गएको छ भने 2 वर्षको काम चाहिँ तपाईँको 2 वर्षमा त्यो काम सकिँदैन। त्यो काम चाहिँ तपाईँको 10 वर्ष 15 वर्ष लाग्छ। त्यो पनि त्यो तपाईँको त्यो पूर्वनिर्धारित पैसामा बजेटभित्र सकिँदैन। त्यसमा बजेट थप्दै जाँदाखेरि यस्तो खालको ढिलासुस्ती खालको छ। यो ढिलासुस्तीलाई चाहिँ हामीले जो जति पैसामा हो, जति समयमा हो, त्यो समयमा गर्ने खालको कुराहरूलाई हामी यदि जितेर हाम्रो बहुमतमा गयौँ भने हामी यो कुराहरूमा हाम्रो प्रत्यक्ष हाम्रो निगरानी नै यसैमा हुन्छ भने यदि हामीले प्रतिपक्षको भूमिका निभाउँदै गर्दाखेरि यस्ता कुराहरू हाम्रो जतिजना सांसदहरू विजयी भएर संसदमा हाम्रो उपस्थिति हुन्छ, उहाँहरूको भूमिका र पार्टीको सम्पूर्ण देशभरिको पार्टीको एउटा पार्टीको हैसियतले चाहिँ हाम्रो भूमिका भनेको यी कुराहरूमा खबरदारी गर्ने र जनतालाई सुसज्जित गर्ने हाम्रो भूमिका रहन्छ।
दोलखाको सन्दर्भमा कुराकानी गर्ने हो भने चाहिँ तपाईँहरूको पार्टी सत्तामा पुग्यो भने, संसदमा पुग्यो भने दोलखाका के विषय चाहिँ उठाउन लगाउने अथवा उठाउने तपाईँहरूको योजना छ?
हाम्रो पार्टीले भोलि सरकारमा जाँदै गर्दाखेरि हाम्रो भूमिका दोलखा जिल्लाको लागि के हुन्छ त भन्दाखेरि हाम्रो उम्मेदवारले जिते नजिते नि हामी एउटा पार्टीको हैसियतले दोलखा जिल्लामा हामीले के खालको विकासको कुराहरूलाई अगाडि बढाउँछौँ भन्दाखेरि चाहिँ दोलखा जिल्लामा चाहिँ तपाईँको पहिलाको परिपाटी कस्तो थियो भन्दाखेरि जुन यहाँबाट जो जितेर जानुभयो जुन पार्टीको, त्यो पार्टीको सरकारमाथि छ भने उहाँहरूले एउटा पहुँचको आधारमा पावर एक्सर्साइजको हिसाबले चाहिँ त्यो उम्मेदवारले चाहिँ सबैभन्दा बढी बजेट त्यही जिल्लामा लाने खालको एउटा परिपाटी थियो होइन। योभन्दा पहिला अब तपाईँको भक्तपुर क्षेत्र नम्बर 2 ले चाहिँ धेरै विकासको खर्चहरू गरे भन्ने उदाहरण त पाउनुभयो नि। भनेपछि यो खालको एक खालको यो तपाईँको यो बजेट सेयरिङको कुराहरूमा उहाँहरूको यो के अरे न्यायोचित हिसाबको थिएन यो बजेट सेयरिङ चाहिँ, यो बजेट डिस्ट्रिब्युसन चाहिँ। हामीले अहिले के एजेन्डा उठाउँदैछौँ भन्दाखेरि दोलखा जिल्लाले देशको ढुकुटीमा कति योगदान गर्दैछ, त्यो योगदान बराबरको चाहिँ हरेक वर्ष चाहिँ बजेट छुटाउँदाखेरि त्यो योगदान बराबरको चाहिँ बजेट छुटाउनु पर्यो। फर इक्जाम्पल तपाईँको हाम्रो दोलखा जिल्लामा कतिवटा हाइड्रो पावर छ, धेरै हाइड्रो पावरहरू छन्। ती हाइड्रो पावरले हाम्रो देशमा कति चाहिँ तपाईँको देशको ढुकुटीमा, देशको अर्थतन्त्रमा कति योगदान गरेको छ, त्यो योगदान बराबरको बजेट अहिले दोलखा जिल्लामा आएको छ छैन नि। त्यसकारण हामीले भोलि कुनै व्यक्ति पावरमा पुगेको आधारमा उहाँको पावरको एउटा लिगेसी र एउटा पावरको तपाईँको कनेक्सन हिसाबले, मन्त्रीसँग कनेक्सनको हिसाबले बजेट तान्ने भन्दा पनि हामीले हाम्रो दोलखा जिल्लाको प्राकृतिक स्रोत साधनले कति देशभरिको अर्थतन्त्रमा कसरी सहयोग गरेको छ, त्यसरी नै त्यो जिल्लामा त्यसरी नै बजेट छुटाउनुपर्छ भन्ने कुरा एउटा रहन्छ भने हामी एउटा जलविद्युतको कुलमान घिसिङ आफै जलविद्युत विज्ञ, उहाँ त्यो क्षेत्रमा काम गरेर आउनुभएको, त्यो हिसाबले गर्दाखेरि जलविद्युतको सेक्टरमा चाहिँ हामीले हाम्रो अब भविष्यमा बन्दै गरेको तपाईँको जलविद्युतहरूमा चाहिँ हाम्रो पार्टीको घोषणापत्रमा पनि, यो हाम्रो प्रतिबद्धता पत्रमा पनि हामीले उल्लेख गरेका छौँ, हामीले प्रतिबद्ध गरेका छौँ कि के गरेका छौँ भन्दाखेरि कम्तीमा पनि 1000 किता सेयर चाहिँ हरेक नागरिकलाई दिने हामीले अभियान थालेका छौँ, थाल्नेछौँ। त्यो अभियानमा यदि कसैले त्यो 1000 किता बराबरको पैसा तिर्न सक्दैनन् भने उहाँलाई निःशुल्क तपाईँको ऋण दिएर भए पनि त्यो उहाँलाई सुनिश्चित गर्ने, 1000 किता बराबरको सुनिश्चित गर्ने भन्ने हाम्रो यो घोषणापत्रमै छ। र दोलखा जिल्लाको अझ हकमा त हामीले के भन्छौँ भने अहिलेसम्म कम्तीमा 10% जति मात्र तपाईँको चाहिँ जुन जिल्लाको जलविद्युत हो त्यही जिल्लाको चाहिँ तपाईँको 10% जति मात्र सेयर वितरण गरिरहेको अवस्थामा हामी त्यसलाई चाहिँ कम्तीमा पनि 30% सेयर दिनुपर्छ भन्ने माग हामी जोरदार उठाउँछौँ। र यो जति पनि जलविद्युत बनिसकेको छ, जस्तो अप्पर तामाकोसीकै हकमा पनि अहिले तपाईँको त्यहाँ चाहिँ चरम भ्रष्टाचार भएर चाहिँ यो लिङ्गरिङ भइराखेको छ, समय लामो भइराखेको छ, त्यसमा बजेट तपाईँको खर्बभन्दा माथि गइसकेको अवस्था छ। हिजोको तपाईँको कति म मिस्टेक पनि हुनसक्छ, 35 अर्ब कति भनेको अहिले खर्ब नागिसकेको छ।
35 अर्ब।
यो कुरामा पनि हाम्रो छानबिन हुन्छ र यो कुरामा पनि हाम्रो खबरदारी हुन्छ भने अरू चाहिँ हाम्रो पूर्वाधारको कुराहरूमा चाहिँ रोड सबैभन्दा ठुलो कुरा छ। रोड खनिसकेको छ, तर त्यो रोडलाई 12 महिना चल्न सक्ने एउटा तपाईँको अल वेदर सिजन रोड बनाउन चाहिँ अझै पनि बाँकी छ। त्यो खालको रोड बनाउन चाहिँ हाम्रो भूमिकाहरू रहन्छ भोलिको विकास निर्माणको काममा र जनताको यी लगायत सम्पूर्ण धेरै धेरै तपाईँको क्षेत्रमा, कृषिमा, स्वास्थ्यमा, शिक्षामा त झन् तपाईँको व्यापक सुधार गर्नुपर्नेछ।
अघि हामीले कुराकानी गऱ्यौँ कि तपाईँहरू नयाँ पार्टी हुनुहुन्छ र पुरानो पार्टीसँग एउटा प्रतिस्पर्धामा उत्रिराख्नु भएको छ भनेर। नयाँ नयाँ भनेका दलहरू पनि धेरैवटा दलले आफूलाई नयाँ भनेर भनिरहेका छन्, हामीलाई एकचोटि मौका दिनुहोस्, हामी नयाँ हौँ, नयाँ पार्टी हौँ, नयाँ उम्मेदवार हौँ भनेर त्यसरी आइराखेको अवस्था छ। अब यो नयाँ नयाँ दलहरू बिचको प्रतिस्पर्धालाई चाहिँ कसरी हेर्नु भएको छ?
लोकतन्त्रमा सबैले प्रतिस्पर्धा गर्नलाई छुट छ, तर त्यसो भन्दै गर्दाखेरि हामीले नयाँलाई कसरी परिभाषित गरेका छौँ भन्दाखेरि पार्टीको हैसियतले कुनै पनि पार्टीले तपाईँको सरकारमा गएर चाहिँ राज्य सत्ता चलाएर अथवा सरकारको चाहिँ ढुकुटीमा चाहिँ तपाईँको डाडुपनी उहाँहरूले चलाउनु भएको छ भने उहाँहरू पुरानो पार्टी हुन्। उहाँहरूले एकचोटि आफूलाई चाहिँ त्यो क्षेत्रमा पुगेर चाहिँ उहाँहरूले काम नगर्नुभएको, डेलिभरी दिन नसकेको हुँदाखेरि उहाँहरू पुरानो पार्टीको क्याटेगोरीमा राखेका छौँ। तसर्थ अहिले नयाँ भन्दै आएका पार्टीहरूमा पनि जस्तो उदाहरणको लागि यहाँ हामीले पार्टीको नाम लिने हो भने रासोपा पार्टी पनि तपाईँको चाहिँ नयाँ होइन, उहाँ पनि पुरानो पार्टी हो उहाँहरू पनि, किनभने उहाँहरूले दुईचोटि चाहिँ उहाँहरू सरकारमा चाहिँ एउटा गठबन्धनको सरकारमा चाहिँ उहाँहरूले सहयोगी सरकार बन्न चाहिँ जानुभएको छ उहाँहरू। त्यस अर्थमा उहाँहरू पुरानो पार्टी हो। त्यो नयाँ पार्टी भनेको यो जेनजी आन्दोलनपछि तपाईँको जेनजी आन्दोलनपछि स्थापना भएको पार्टीहरू र एउटा देशलाई एउटा डेलिभरी दिइसकेको मान्छेले जुन हिसाबले तपाईँको पार्टी लिड गरिराख्नु भएको छ त्यो पार्टी चाहिँ नयाँ पार्टी हो। र जेनजी हाम्रो उज्यालो नेपाल पार्टीको हकमा त जेनजी पार्टी जुन एउटा राष्ट्रिय परिवर्तन पार्टी जुन जेनजी आन्दोलनको बेलामा उहाँ आफै घाइते हुनुहुन्छ, उहाँ राजेश पोर्तेल, उहाँ अध्यक्ष भएको पार्टी चाहिँ हामीसँग एकीकरण भएर चाहिँ अहिले उहाँ हाम्रो पार्टीमा हुनुहुन्छ। त्यस अर्थमा ट्रुली एकदमै सत्य हिसाबले चाहिँ तपाईँको जेन्युइन हिसाबमा नयाँ पार्टी भनेको चाहिँ उज्यालो नेपाल पार्टी हो। यो कुरा हामीले हरेक हामी दोलखा जिल्लावासीको जति पनि ठाउँमा घर घरमा पुगेको ठाउँमा हामीले यो कुरा नयाँ भनेको हामी हौँ भन्ने कुराको हामीले उहाँहरूलाई यो खालको महसुस गराउन सफल भएका छौँ।
हुन्छ, अब हामी कुराकानीको अन्तमा छौँ। यति बेला भिलेज खबर अनलाइनको यो कुराकानी हेरिरहनुभएका आम दर्शकहरू जो दोलखावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँ एउटा पार्टीको संयोजकको हिसाबले त्यो पनि हामी चुनाव विशेषको कुराकानी गर्दै गर्दा तपाईँका केही त्यस्तो चाहिँ अपिलहरू छ भने कृपया राख्न सक्नुहुन्छ।
सम्पूर्ण दोलखावासीहरूमा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा उज्यालो नेपाल पार्टीको जिल्ला संयोजकको नाताले दोलखा जिल्लामा चाहिँ उज्यालो नेपाल पार्टीको तर्फबाट निमा दोर्जे लामा चाहिँ चिम चिन्ह लिएर चाहिँ प्रत्यक्षमा आउनु भएको छ। यहाँहरूले सबै जनताहरू दोलखावासीहरूमा मैले के अनुरोध गर्न चाहन्छु भने रातो अक्षरमा आएको मतपत्रमा चाहिँ चिम चिन्हमा मतदान गरेर हाम्रो उम्मेदवार निमा दोर्जे लामाज्यूलाई चाहिँ जिताइदिनु हुन अनुरोध गर्दछु भने यो पार्टीलाई, हाम्रो उज्यालो नेपाल पार्टीलाई सबैभन्दा ठुलो पार्टी बनाउन चाहिँ समानुपातिकतर्फ कालो अक्षरको मतपत्र आउँछ, यसमा चाहिँ बाँसुरी चिन्हमा यहाँहरूले मतदान गर्ने अनुरोध गर्दै भोलि हामी जिते पनि हारे पनि फेरि तपाईँहरू माझ नै हामी बस्नेछौँ, आउनेछौँ र तपाईँहरूको दुःख सुखमा हामी साथी बन्नेछौँ भन्दै यहाँहरू सम्पूर्णमा फेरि पनि अनुरोध गर्न चाहन्छु। फागुन 21 गते यहाँहरू सबेरै गएर चाहिँ नि आफ्नो भोट दिने एउटा अधिकार चाहिँ प्रयोग गर्नुहोला भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
होटल एम्ब्रोसिया बाह्य तथा आन्तरिक पर्यटकको सेवाका लागि हाजिर छ।
सुलभ मूल्यमा आरामदायी बसाई तथा विभिन्न किसिमका स्वादिष्ट परिकार।
चरीकोटको सबैभन्दा उत्कृष्ट र दोलखा जिल्लाकै पहिलो 2 स्टार होटल।
तालिम प्राप्त र दक्ष कुक तथा वेटरबाट सेवा प्रवाह।
विभिन्न प्रकारका खानाका परिकार सहित व्यवस्थित रेस्टुरेन्ट।
तालिम, गोष्ठी, सेमिनार लगायतका कार्यक्रमका लागि हलको व्यवस्था।
दोलखा जिल्लाको दृश्य अवलोकनका लागि भ्यू टावर सहित आकर्षक रुफटप गार्डन।
र दोलखा जिल्लाको पर्यटन विकासमा सहयोगी भूमिका खेल्दै आएको दोलखा आउँदा चरीकोटको साथी होटल एम्ब्रोसिया।
सम्पर्क नम्बर 049421600, 049421555 र 9854081130।